लुम्बिनी प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले विभिन्न महत्त्वपूर्ण 12वटा निर्णय गरेको छ। माननीय मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले यस खालको निर्णय गरेको हो। खास गरी आजको निर्णय महत्त्वपूर्ण छ। राजधानी क्षेत्र घोषणा हुँदाखेरि रोक्का भएको यहाँको जग्गा फुकुवा गर्ने प्रदेश सरकारले निर्णय गरेको छ। लामो समयदेखि यहाँ जग्गा रोक्का रहेको थियो। खास गरी एक कट्ठाभन्दा मुनि कित्ताकाट गर्न नपाइने शर्त राखेर जग्गा फुकुवा गर्ने निर्णय सरकारले गरेको छ। राप्ती गाउँपालिकाको सम्पूर्ण वडा, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा चाहिँ एक कट्ठा मुनिको जग्गा कित्ताकाट गर्न नपाइने भन्ने छ। सिद्धगङ्गा नगरपालिका 8 र 9 मा चाहिँ एक रोपनी मुनिको जग्गा कित्ताकाट गर्न नपाइने छ।
मुख्य गरेर आजको बैठकले यो विषयमा
सरकारका प्रवक्ता दिनेश पन्थीले निर्णयबारे जानकारी दिनुभएको छ।
सिद्धगङ्गा नगरपालिकाभित्र पर्ने दुईटा वडाहरूको जग्गाको लागि कम्तीमा एक रोपनी जग्गा नघट्ने गरी कित्ताकाट गर्ने चाहिँ अनुमति सङ्घीय सरकारसँग माग गर्ने, राप्ती र गढवाको निम्ति चाहिँ एक कट्ठा नघट्ने गरी जग्गाको कित्ताकाट गर्ने गरी माथि चाहिँ सङ्घीय सरकार भूमिसँग सम्बन्धित मन्त्रालयलाई निवेदन गर्ने गरी आजको चाहिँ प्रदेश सरकारले यो जग्गा फुकुवा गर्ने काम गरेको छ, निर्णय गरेको छ।